नमस्कार आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईहरु अहिले हेरिरहनु भएको छ गण्डक अनलाइन टिभी च्यानल।
पूर्व सचिव अर्जुन कार्कीकी श्रीमतीको उपचारको क्रममा मृत्यु भएको छ। आदरणीय दर्शक महानुभावहरू, आफ्नै घरको भान्सा कोठामा घाइते अवस्थामा फेला परेकी पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्कीको उपचारको क्रममा सानेपा स्थित स्टार अस्पतालमा निधन भएको छ। ललितपुर उपमहानगरपालिका 2 सानेपामा रहेको घरको भान्सा कोठामा गम्भीर घाइते अवस्थामा फेला परेकी कार्कीको टाउकोमा गहिरो चोट लागेको थियो। तपाईँको यस्तै कार्कीको घरमा काम गर्ने दाङ स्थायी घर भएका 22 वर्षीय विजय चौधरी डाइनिङ रुममा झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। अस्पताल प्रशासनले जानकारी दिए अनुसार श्रीमती कार्कीको टाउकोमा धेरै गम्भीर चोट लागेको छ भने घाँटी र हातमा पनि निलडामको घेरा देखिन्छ। उनको टाउकोमा गहिरो चोट थियो। हाम्रा चिकित्सकहरू 45 मिनटसम्म सीपीआर दिएर रिभाइभ गर्ने कोसिस गर्यौं, तर त्यो सफल हुन सकेन, अस्पताल स्रोतले जानकारी दियो। बिहान घर बाहिर निस्किएका पूर्व सचिव कार्की घर फिर्ता हुँदा सो अवस्था देखेर चिच्याएपछि जम्मा भएका छिमेकीले तत्काल प्रहरीलाई खबर गरेका थिए। त्यस लगत्तै घरमा पुगेको प्रहरीले श्रीमती कार्कीलाई जीवित नै रहेको फेला पारेपछि अस्पताल लगेको थियो। प्रहरी घर पुगेर छाम्दा पल्स भेटिएपछि उहाँलाई नजिकै रहेको स्टार अस्पताल लगिएको हो। महानगरीय प्रहरी परिसर ललितपुरका एसएसपी टेकबहादुर राईले पनि उहाँको अवस्था निकै गम्भीर थियो, यस्तै कामदारको भने मृत्यु भइसकेको अवस्था थियो। परिसरका मुद्दा शाखाका डीएसपी सन्तोष तामाङका अनुसार अहिले घटनास्थलको मुचुल्का गर्ने काम भइरहेको छ। सो क्रममा भान्सा कोठामा रहेको टेबलमा साग र मोबाइल फोन फेला परेको छ भने चौधरी डाइनिङ रुममा झुन्डिएको अवस्थामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ र घरमा सीसीटीभी भएको र सीसीटीभी अनुसार पनि अनुसन्धान अगाडि बढाइनेछ। तपाईँको सानेपा हत्याकाण्ड कामदार चौधरीको पेन्टीमा रगत र वीर्य भेटियो भन्ने पछिल्लो खबर आयो। त्यस लगत्तै ललितपुरको सानेपा पूर्व सचिव अर्जुन कार्कीको पत्नीको हत्यापछि आफै पनि आत्महत्या गर्ने कामदार विजय चौधरीको पेन्टीमा प्रहरीले रगत र वीर्य भेटाएको छ। प्राप्त सीसीटीभी फुटेजका आधारमा सोमबार बिहान 10:10 चौधरीले मुनालाई किचनमा काम गरिरहेका बेला पछाडिबाट डोरीले घाँटी न्याकेका थिए। त्यसपछि करिब 13 मिनट चौधरीले के गरे भन्ने सीसीटीभीमा छैन। 10:23 चौधरीले मुनाको टाउकोमा केही चिजले 7 पटक हिर्काएको पनि सीसीटीभी फुटेजमा देखिन्छ। त्यसपछि करिब 45 मिनटसम्म उनी घटनास्थलमै ओहोर दोहोर गरिरहेको देखिएको छ। सीसीटीभी फुटेज अनुसार 11:08 उनी किचन वरपर डुलिरहेको छ। 11:20 पूर्व सचिव कार्की घर आइपुग्दा चौधरी झुन्डिएको अवस्थामा देखिए भने मुना किचनमा लडिरहेका थिए। 10:10 मुनालाई घाँटीमा डोरीले न्याकेर लडाउनु अघि उनी किचन बाहिर चौधरी ओहोर दोहोर गरिरहेको सीसीटीभी फुटेजमा देखाइएको बताइएको छ। त्यसैगरी 10:10 मुनालाई घाँटीमा डोरीले न्याकेर लडाएपछि 13 मिनटसम्म चौधरीले के गरे भन्ने कुरो प्राप्त जानकारीमा आउन सकेको छैन। र यसरी उहाँको पेन्टीमा रगत र वीर्य देखिनुको पछाडि विजय चौधरीले पक्कै पनि अनैतिक केही कार्य गरेको हुन सक्ने अनुमान गर्न सकिन्छ। चौधरीको पनि कोठाभित्र नै रहस्यमय मृत्यु अथवा आत्महत्या भएको हुँदा त्यसबाट पनि हामीले के अनुमान लगाउन सकिन्छ भने उसले पक्कै पनि एक खालको अपराध गरेर एउटा यौन आवेगमा आफ्नो एउटा यौन चाहनालाई कुण्ठित गर्न नसकिसकेपछि एउटा आफ्नै मालिकनीमाथि यौन चाहना मेटाउने एउटा दुष्प्रयास गरेको हुनसक्छ र त्यो प्रयास गरिसकेपछि उसले आफूले के गर्ने कसो गर्ने भनेर कुनै कुनै कुराको सोच नआइसकेपछि उसले बलात्कार गरेर हत्याको प्रयास गरियो र हत्या गरियो। त्यसपछि आफूले आफूलाई पनि आत्महत्या गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। यो उसको यौन चाहनालाई कुण्ठित गर्न नसक्दा, यौन चाहना उन्माद भएर उसको गलत नजिरबाट आफ्नो मालिकनीमाथि नै हमला गर्न पुगेको देख्न सकिन्छ र अनुसन्धानबाट पनि बाहिर आउनेछ पक्कै। चौधरीको लिङ्गमा वीर्य र रगत देखिनुको पछाडि केही न केही रहस्य हुनसक्छ। आदरणीय दर्शक महानुभावहरू, अहिलेलाई नमस्कार।